गाइस हामी चाहिँ पिके ला चला झरो यहाँ अर्काको सुरुमै त हाँसुस मुला त
मैले के गर्दछौ नि, बनाउनु पर्यो नि भन्छ, के बनाउने
मेरो चस्मा झरेर त्यस्तो भनेको गाइस मैले फेरि होइन, चस्मा झरो नि त ट्याप्प लगाएर। अब पिके डाँडा चाहिँ ऊ यहाँ माथि रहेछ, हामी चाहिँ भर्खर यता पुग्दैछौँ।
घन्टा हिँड्नुपर्छ भन्छ।
गाइस हामी चाहिँ पिके ला चला झरो यहाँ अर्काको सुरुमै त हाँसुस मुला त
के गर्दछौ नि, बनाउनु पर्यो नि भन्छ, के बनाउने
मेरो चस्मा झरेर त्यस्तो भनेको गाइस मैले फेरि होइन, चस्मा झरो नि त ट्याप्प लगाएर। अब पिके डाँडा चाहिँ ऊ यहाँ माथि रहेछ, हामी चाहिँ भर्खर यता पुग्दैछौँ।
घन्टा हिँड्नुपर्छ भन्छ।
हेलो नमस्ते साथीहरू, welcome back new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम ठिक छौँ। ट्याक्क लगाएर गाइस सबैलाई अब देखा न यतातिर होइन, सबैलाई दसैँ लागेर यहाँनिर चाहिँ टक्क लगाएर भाँडासाँडा मजै भइरहेको रहेछ। अनि हामीलाई चाहिँ यहाँ भत्ता पो लागेर
के लाग्यो? म त लागेर हिँडिसक्यो।
हामीलाई चाहिँ भत्ता पो लागेर भत्ता लाग्न हिँडेको टक्क लगाएर होइन, त्यही हो।
हाम्रो त घरमा केही पनि छैन है,
हाम्रो घरमा केही छ? अनि छैन, हामी चाहिँ भत्ता लाग्ने हिँडेको गाइस है, त्यही कुराकानी।
केही छैन है। आमा कहाँ डाँडामा पिके डाँडा त्यो
यो चाहिँ मोटी हो होइन। यहाँ अब
मैले टल्काएको है यो भाँडा त,
भत्ता लाग्न आएको मान्छे, भत्ता लाग्न आएको मान्छेले चाहिँ भाँडा टल्काउँछ कि के टल्काउँछ गाइस होइन।
भाँडा टल्काइरहेको छ, के को गोतो लाग्ने मैले यति भाँडा
यस्तो संस्कारी छोरी म हो नि त, यो फेरि हाम्रो प्यारी संस्कारी हो।
संस्कारीमा संस्कारी
अनि त्यो यहाँ देख्न सक्नुहुन्छ यहाँ झ्याङ्गाहरू सब टल्काएर राखेको छ। अनि हामी चाहिँ भत्ता लाग्नलाई पिके हिँडेको गाइस होइन,
पिके होइन, मैले यत्रो भाँडा टल्काएर
होइन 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 गाइस, हामी चाहिँ पिके हिँडेको। यो भत्ता लागेको घरमा अलिकति यहाँ देखाएको मात्रै हो भिडियो होइन। हामी चाहिँ अनि ट्याक्क लगाएर त्यही हो। हामी जानुपर्ने चाहिँ गाइस अब हामी पिके डाँडा जाने हो। हाम्रो यहाँ माथि पुग्नु भने आजको हाम्रो बसाइ यहाँ तल बेस क्याम्प यहाँ हो। अब हाम्रो बाइकको यात्रा एकछिनसम्म मात्रै हो, अनि त्यसपछि हाम्रो जान्न होला म जान्न जान्न भन्नेमा पुग्न सक्छ होइन, ट्याप पलाएर त्यही हो। सो गाइस अनि अब हामी मोटीको सुन्दिउँ एकछिन।
किन खुट्टा दुखिरहेको
अब बाइकमा आउँदा पनि खुट्टा दुख्यो भन्दैछ गाइस यसले होइन।
होइन होइन, हात दुखिरहेको छ, मैले भाँडा टल्काएर।
अम्मा गफ, यसको गफ सुन्यो भने त गाइस ट्याक्क लगाएर
यसलाई मैले पनि पकाइरहेको थिएँ, यो चाहिँ तलबाट आएको है,
यसले मलाई मिठो चिया पकाएर खुवायो भन्दा चाहिँ मिल्दैन गाइस होइन, तर खुवाउन चाहिँ खुवाउँछ केटीले फेरि होइन, त्यही हो।
अहिले देख्छ त्यो
ए अँ भित्र हाम्रो भित्र चाहिँ हुनुहुन्छ पप्चेहरू, पप्चे दाईहरू हुनुहुन्छ।
उता एक कुकुर आइसक्यो है,
आम्मामा ओए यहाँ कप उचाल न, त्यो कस्तो खतरा रहेछ, कप उचालेर देखा न त्यहाँ।
नआउँछ
त्यो तैँले माझेको भनेको होइन, माझेको भनेपछि देखाउनु पऱ्यो नि त।
मैले माचेको त यो माचेको होइन,
ल ट्याक्क लगाएर ओए खाजा पाके रे। हाम्रो चाहिँ
मैले पकाएको खाजा नि आइपुग्न लाग्यो गाई।
यस्तो भत्ता लाग्दै हिँड्ने मान्छेले चाहिँ खाजा चाहिँ पकाउँदैन गाई छैन। अब हामी चाहिँ यस्तो भत्ता लागेको मान्छे
संस्कारी म पर्छु, यत्रो भाँडा मैले माचेको
होइन गाई छैन, यसको गफ हो। यो भत्ता लागेको, यो भत्ता लागेको घरमा खाजा खाना हिँड्दैछ भत्ता लागेर ट्याक्क लगाएर
अब खाजा नै देख्छ
हुन्छ यसो यसो गरेर पक्का
होइन, मैले यस्तो गर्नु छिटो आउनु भनेको ल एकछिनमा आउँछु भन्नु।
खाजा पनि आइसकेको छ ट्याक्क लगाएर। ट्याक
मैले पकाएको खाजा हो यो,
संस्कारी छोरीले पकाएको खाजा रे यो होइन भनेर भन्न चाहिँ मिल्दैन, तर त्यही हो।
खाना लागेको
पप्चेले चाहिँ खाइ ल गाइस मिठो छ ला पप्चेले त। हाम्रो चुकेल चाहिँ यहाँ चाहिँ यसले पकाएको चाहिँ होइन, तर पप्चेले एकदम मिठो छ भनिसक्नु भयो।
मैले पकाएको
सो अब हामी पनि सुरु गर्नुपर्ने हुन्छ, भत्ता लागेको मान्छे सुरु गर्छ।
भोक लागेको मैले यत्रो खाजा पकाइदिइरहेको
मेरो प्यारो प्यारो साथीहरूलाई नि ह्याप्पी कुकुर तिहार। अब यहाँ एउटा मान्छे त्यहाँ आउँदै आएन, क्याममा र फर्काएर यसले जबरजस्ती कुकुर तिहार भने यसले।
होइन, म त खाएको
के हुन्छ लक्ष्मी पूजा हो नि आज त।
लक्ष्मी बुझेन यता
हुन्छ त, त्यही त हाल।
हजुर ए हाम्रो डन दाईहरू आउँदै हुनुहुन्छ यहाँ। ह्याप्पी कुकुर तिहार। यो यतापट्टिको यो ट्र्याक सुट लाउने मान्छेलाई चाहिँ विशेष अब यहीँ आएपछि हुन्छ, यहीँ आएपछि हुन्छ, विशेष चाहिँ यहीँ आएपछि हुन्छ होइन गाइस। अहिलेलाई चाहिँ बाहिरबाट देखाएको मात्रै हो यो मान्छे भनेर। अनि यहाँ ढोकाबाट अब इन्ड हुने बित्तिकै ह्याप्पी कुकुर तिहार चाहिँ अब हुन्छ नै, त्यही हो। अब एकछिनमा लगाइसक्यो अर्को। सबजनाले खाइसक्यो, मोटी खोर्सानी खान
एनर्जी बढाउँदैछ।
भरे माथि कसरी हिँड्नुपर्छ अरे, अनि एनर्जी पुग्दैन भनेर यसले खाँदैछ यहाँ। सो गाइस हाम्रो चिजी रेडी हुँदै हुनुहुन्छ, अनि म चाहिँ अब लेकाली भोटिन जस्तो भइसकेँ।
के
अनि चिजी चाहिँ अब ज्याकेट स्याकेट लाउँदै हुनुहुन्छ,
नलाउने ज्याकेट थोरै मात्रै हो।
नलाउने।
अब हाम्रो यात्रा चाहिँ लेफ्ट राइट हुन्छ, त्यही भएर।
अब जान्न होला, म यहीँ बस्छु होला होइन क्या। यहाँदेखि गर्मी भएन, मलाई गर्मी भएर कस्तो लाग्यो। यस्तो बाटो कस्तो छ, यस्तो छ, यस्तो, अनि कस्तो छ, यस्तो छ, यस्तो, अनि कस्तो छ, यस्तो छ, यस्तो आउँदैछ। हो कहाँ पुग्यो आन्टी? हामी कहाँ पुग्यौँ?
फाइनली माथि गएर फोटोमा हाँसे जति चाहिँ सजिलो छैन होला क्या।
उठ्नु धेरै गाह्रो छ।
सङ्घर्ष देखा न, यस्तो बोकेर माथिको लागि सुरक्षासहित हामी यसरी जाँदैछौँ। तेरो त्यो फोन चाहिँ उता गीत बजाइरहेको छ त, कसले बोलेको तँलाई?
ला How thank you.
Welcome back.
यस्तो फुल त माथि कति कस्तो राम्रो फुल। ओ गीत बजाइरहेछ, यो पनि रहेछ यस्तो। गर्मीले मरिरहेछ भने जाडोले मर्ने होला माथि पुगेपछि चाहिँ।
हाम्रै टोलीहरू कस्तो हो सर?
हाम्रै टोलीको जस्तो छ, हामीलाई चाहिँ थाहा पनि छैन। ओभर बोकिरहेछ। झोलामा त केही छैन, एउटामा जाकेट मात्रै छ।
ओए खाली
के चाहिँ के थाली? ए यहाँ जाकेट कस्तो खस्यो मैले टिपेन क्या, तर पनि पछेर चिजाउँदै हुनुहुन्छ। नसक्नु छ, नसक्नु छ होइन, नसक्नु छ होइन, के छ
सङ्घर्ष त गर्नै पर्छ साथी,
मेन? केही पाउनु ए केही देख्नका लागि कोही गुमाउनुपर्छ हो रहेछ भाइ।
केही गुमाउनु पर्छ।
अब यो गलबन्दी झोलामा हाल्नु पर्यो।
हाम्रो गाइजहरू फेरि चिलमा
रातिको गलबन्दी झोलामा हालिदेऊ न, तानिदेऊ त।
आफू चाहिँ हिँडेको हिँडेको छ, म चाहिँ भेट्नु सेट्नु छैन।
यो गलबन्दी झोलामा हालिदेऊ न।
अनि गलबन्दी तानिदिउ भन्छ हेर नि मलाई।
त्यसमा खाली छ कि यसमा खाली छ?
त्यो झोलाभित्र त अट्दैन हौ फेरि।
अटिन्छ हौ एउटा झोलामा। कुन चाहिँ हो कि तिमीले बोकेकोमा अटिन्छ होला साइडमा, सानो पाऱ्यो भने चाहिँ
बिहान के हो खाँदै खाँदै हालेको छ। अब यसरी है यहाँ चाहिँ यहाँ मम्मीलाई दिन्छु। ल मेरो यहाँ हालत हेर, मेरो हेर्दा पो हुन्छ।
भयो। खस्नु त खस्दैन नि। गर्मी मऱ्यो। अझै जागिर एउटा हातमा छ, एउटा झोलामा छ, एउटा कम्मरमा छ। कतिवटा जागिर बोकेको छ होइन? झोलामा त दुईवटा छ, दुईवटा, अनि एउटा कम्मरमा, एउटा हातमा।
आफ्नो लागि आफैले सोध्नु, आफ्नो लागि आफैले सोध्नुपर्ने हुन्छ गाइस।
हो अरू केही भन्छु?
भन्नु त धेरै धेरै के।
ओए बाटो चाहिँ डेन्जर छ, जङ्गल जङ्गल। त्यही पनि जुत्ता कस्तो लागेको छ, जुत्ता त चिप्लिन्छ होला, सुइँ सुइँ चिप्लिन्छ होला सायद जुत्ताहरू। गर्मी चाहिँ लास्टै छ।